हे बोकिल्या छु तिल्लरी गोजीमा घुम्दै आएको, कान्छीको खोजीमा युकेतिर जाउली, युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ बसी बसी खाउली। तिल्लरी गोजीमा घुम्दै आएको, कान्छीको खोजीमा युकेतिर जाउली, युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ बसी बसी खाउली। युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ बसी बसी खाउली।
रेडिङ महिला प्रगतिशील नेपाली महिलाको आवश्यकता परेको हो। यसमा पनि हामी छौँ भनेर पनि यस सङ्गठन विस्तार गरिएको हो। यति भन्दै आउनुहुने सम्पूर्ण।
धन्यवाद गङ्गा खरेल। अहिलेसम्म हामीले महिला सङ्गठनको नाम उहाँको हिक्मतलाई मान्छौँ पनि, हामी साथ पनि दिन्छौँ, केही गर्नुहुन्छ होला भन्ने हामी आश पनि राखौँ। यतिकैमा म एकजना त्यस्तो व्यक्तित्वलाई बोलाउँछु, उहाँ पनि आजको बारबेक्यूको साह्रै ठुलो सहयोगदारी हुनुहुन्छ र साथै प्रगतिशील नेपाली समाज रेडिङको।
प्रगतिशील महिला समाज बेलायत रेडिङ शाखाको यो पहिलो बार्बेक्यू आयोजनामा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा गण्यमान्य व्यक्तित्वज्यूहरू र संयोगवश हाम्रा केएनका अध्यक्षज्यू र नेकपा माओवादीका केन्द्रीय सदस्य श्री टङ्क हाङहाङज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी सबैको तर्फबाट स्वागत गर्दै म अब यहाँ के भनिन्छ, यो हस्बेन्ड एन्ड वाइफ, यो आजको कार्यक्रम कुनै व्यक्तिको होइन। आजको कार्यक्रम भनेको सबै हामी विचारले भिन्दै किसिमको तरिकाले गठन भएको हो कि दाजुभाइ विभिन्न कारणवश हामीले जुन हिसाबले प्लानिङ गरेका हामीले त्यो गर्न सकेनौँ। अर्को कुरा नभए पनि एउटा सदस्यको रूपमा खडा हुन पाइराखेको छु भने पनि विचारले भिन्दै किसिमको तरिकाले गठन भएको हो कि प्रखर व्यक्तिहरू यो विषयमा प्रश्न पार्छु भनेर एकदमै दाँत उदाएर बसिराख्नु भएको छ। म यहाँभन्दा बढी भन्न थालेँ भने सायद मेरो व्यक्तित्वले भन्नुहुन्थ्यो हामीलाई माफी छ है केटा, किन भन्दा हामी लाहुरे हो, हामी जे माफी नै छ भनेर म यो दुईवटा कुरा बोले हो। अब रह्यो कुरा भने अब माओवादी, तर मेरो विचार चाहिँ माओवादीसँग मिलेको हो कि भन्ने मेरो चाहिँ एउटा सोचाइ छ। किन भन्दा माओवादीले भनिराखेको छ कि हामी सबै बराबर हौँ, महिला, मुस्लिम, दलित, पिछडेको वर्ग अनि हाम्रो पहिचान, हाम्रो जुन।
आजको बारबेक्यू कार्यक्रम जुन महिला साथीहरूले यहाँ आयोजना गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यसमा मलाई पनि बोलाइदिनु भएकोमा यो बहुतै मिठो बारबेक्यू मैले त खाइसकेँ, बहुतै मिठो पनि छ, त्यसको लागि झन् धन्यवाद। अघि नै मानवजीले भनिहाल्नुभयो हामी मै माग्ने ढुङ्ग्रो किन लुकाउने भनेर। यो महिला सङ्गठन भनेको नेपालको एकता एकीकृत माओवादीलाई समर्थन गर्ने एउटा भातृ सङ्गठन हो। हाम्रो यसको चाहिँ ठुलो सञ्जाल बनाउँदैछौँ। अहिले हामी युरोपभरि पनि राज्य समिति गठनको रूपबाट, मोर्चाको रूपबाट जनप्रगतिशील मञ्च भनेर बनाउन लागिरहेका छौँ। र विशेष गरी बेलायतको प्रसङ्गमा चाहिँ योभन्दा पहिला हामी पार्टी फुट्नुभन्दा अगाडि नै हामीले प्रगतिशील नेपाली समाज भनेर एउटा मोर्चा चलाइरहेका थियौँ। अहिले पार्टी विघटन भइसकेपछि अहिले उता जाने साथीहरूले पनि त्यही नामलाई चाहिँ प्रयोग गरिराखेको हुनाले हामीले के सोच्यौँ भनेदेखि अब युरोपभरि नै जनवर्गीय सङ्गठनहरूलाई एउटै नाराहरूको नाम पनि त्यही अनुसार परिवर्तन हुनेछ। अहिले मैले छोटकरीमा के भन्न चाहन्छु भने हामी देश छोडेर विदेशमा आएर बसेका छौँ। कसैले रहरले आएका छौँ, कसैले कहरले आएका छौँ, चाहे जसरी आएको भए पनि अब हामी विदेशमा नै व्यवस्थित रूपबाट स्थापित भइसकेका छौँ। हामी नेपालीहरूले पनि थुप्रै उल्लेख्य कामहरू गरिसकेका छौँ। हामी हिजो चौकीमा बस्ने दरबान भनौँ अथवा रेस्टुरेन्टमा काम गर्ने वेटरहरूमा मात्रै सीमित छैनौँ, सरसफाइ गर्नेहरूमा मात्रै सीमित छैनौँ। अहिले हामी नेपालीहरूले पनि नेपाली पहिचानका साथ विदेशमा हामीले स्थापित भइसकेका छौँ। अब हामी विदेशमा बस्ने हाम्रो रहरभन्दा पनि कर भइसकेको छ। तर विदेशमा बस्दा बसे पनि नेपाल भनेको अब धेरै टाढा छैन। झापाबाट काठमाडौँ आउनु बढी लाग्ला, यहाँबाट नेपाल पुग्नु बहुत सजिलो छ। 9 घन्टामा त हामी काठमाडौँ ओर्लिसक्छौँ। त्यसैले यो अब भूगोलको एउटा चाहिँ त्यहाँ नेपालमा एउटा टिभी हेर्दै हुनुहुँदो रहेछ, मलाई बधाई दिँदै हुनुहुन्थ्यो। हुन त म प्रसङ्ग तपाईँलाई जोडिहालौँ, म भर्खरै स्विजरल्यान्ड पुगेर आएको थिएँ, उता हेगमा पनि गएर आएँ। तपाईँहरूले कतिको थाहा छ कुनै हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा, जसलाई चाहिँ पिस प्यालेस पनि भनिन्छ, त्यहाँ एउटा बुद्धको मूर्ति हामीले त्यहाँ नेपाल सरकारको तर्फबाट स्थापित गर्न सफल भयौँ। त्यो बुद्ध अब हामी विदेशमै बसेर पनि देशको बारेमा बुझ्न आवश्यकता छ। हामी बिहान उठेदेखि राति नसुतेसम्म देशको बारेमा हेर्छौँ। समय मिल्ने बित्तिकै हामी फेसबुक र चाहिँ ट्विटर अथवा चाहिँ के अरे नेपाल न्युज बाहेक अन्त जाँदैन हाम्रो आँखा। भनेपछि हाम्रो तन मन चाहिँ पुरा सबै नेपालमा छ। त्यसैले अब त्यही क्रममा तपाईँहरूले भनिहालौँ, अहिले पार्टीले एउटा नयाँ किसिमको चाहिँ जिम्मेदारी पाएर नेकपा माओवादीले जुन किसिमको अहिले राजनैतिक प्रगतिहरू नेपालमा गरिरहेको छ, अहिले बिचमा आएर फेरि त्यो एउटा अलिकति धुमलिएको जस्तो देखिन्छ। तर जहिले पनि के एउटा कुरो स्पष्ट साथ हाम्रा नेतृत्व तहले भन्दै गरेको छ भनेदेखि नेपालको विकास 10 देखि 15 वर्षभित्र गर्न सकिन्छ, त्यो बिचमा चाहिँ गर्ने हुन्छ। त्यसैले हामी विदेशमा बस्ने नेपालीले एउटा कुरा के भन्न सक्नु पर्यो भने देशको विकास गर्नको लागि, देशलाई समृद्ध गर्नको लागि हामी व्यक्तिगत रूपबाट बाहिर आएर समृद्ध भइरहेको अवस्थामा सबैसम्म देशको अर्थतन्त्रले विकास नगरेसम्म कुनै पनि राजनीतिक वाद, कुनै पनि राजनीतिक विचार, कुनै पनि नेतृत्वले पनि सफलता पाउन सक्दैन। त्यसैले अब चारैतर्फबाट नेपालको उन्नतिको लागि, नेपालको विकासको लागि र अन्त्यमा हाम्रो नेपालबाट आउनुहुने केन्द्रीय समितिका सदस्य एवं क्रिकेट एसोसिएसन वर्ल्ड कप क्वालिफायरमा पनि जान सक्ने सम्भावना छ र त्यो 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 संस्थाको नेता व्यक्तिगत पहल कदमीले पनि धेरै परिवर्तन गर्न सक्छ भन्ने कुरो देखाइदिनु भएको छ। उहाँ यहाँ आउनुभएको छ, उहाँकोमा हामीले समर्थन गरौँ। यति भन्दै म तपाईँहरू।
साह्रै मिठो एकदम गहकिलो कुरा राख्नुभयो। साँच्चै हो, हाम्रो देश कसरी विकास हुन्छ सबै कुरा उहाँले त भनि नै सक्नुभयो, फेरि म कसरी दोहोऱ्याउँ। अनि अलि केही बोलौँ जस्तो पनि लागिरहेको छ, तर यो टाइम छैन। उहाँले संसार बनाउँदै हुनुहुन्छ र हामीलाई पनि अहिले यहाँसम्म यति बोल्न पनि उहाँले बनाएको क्रान्तिकारी पत्रकार सङ्घ युरोपको संयोजक दधिराज घिमिरेज्यू।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी तथा क्यानका अध्यक्ष टङ्क अङ्गुवाजी, मुख्यतः अघि नै यहाँ विलास भाइले भनिसक्नुभयो, अलिक बढी प्रशंसा गर्नुभयो। अनि यहाँ कुराहरू त रेन्ज भइसक्यो, मान्दाईले पनि धेरै कुराहरू उठान मात्रै गर्नुभयो उहाँले। म उहाँकै कुरोलाई जोड्दै अलि अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ होइन। यो प्रगतिशील नेपाली समाज बेलायत अथवा अघि सुरेन्द्रजीले भन्नुभयो यो नेकपा माओवादीलाई चाहिँ सपोर्ट गर्ने हो भन्नुभयो, तर हामीले के भने यो मोर्चाभित्र त्यो विकास गर्ने, अब कतिपय आफ्नो समाज भिन्नता आउँछ नि, ती समाजहरूले अलि राजनीतिलाई पर राख्नुपर्छ भन्ने मान्यता राख्नु भएको जस्तो लाग्यो। तर हामी के भन्छौँ भने यदि हामी राजनीतिलाई हाम्रो समाजमा लिएर आइएन भने होटल बिल्डिङ बनाउला, तर याद गर्नुहोस् तपाईँहरूले, हामीले ठडाएको बिल्डिङ त्यो एउटा गरिब शहीदको झुपडीभन्दा धेरै नै होचो हुनेछ। त्यतिखेर हामीले उसले पाउने सम्मान हाम्रा बिल्डिङले पाउने छैनन्। त्यही भएर हामी किन राजनीतिसँग जोडिनुपर्छ, राजनीतिलाई हामीले किन अगाल्नुपर्छ भने यो हाम्रै मुक्तिको प्रश्न हो। जब हामी आफ्नै मुक्ति गरिँदैन भने हामीले नेतृत्व गरेको समाज मुक्ति हुन सक्दैन, त्यो गलत कुरो हो। हामीले आफूलाई दासभित्र कैद गर्ने अनि हाम्रो चाहिँ समाज चाहिँ मुक्ति हुन्छ भन्ने होइन। तर एकीकृत नेकपा माओवादीले हिजो संविधान सभामा चाहिँ जुन नाराहरू लिएर आए, भनिन्छ कि होइन केही पनि भएन, यहाँभन्दा पहिला त केही भएन, त्यो होइन। यहाँ हामीले जाति जनजाति महिला देखि लिएर चाहिँ क्षेत्रीय समस्याहरू जुन थियो ती समस्याहरूलाई चाहिँ ए नेकपा माओवादी।
समस्यालाई समाधान गर्नको निमित्त यसले सामूहिक रूपमा चाहिँ पहल प्रयत्न गरेको छ र फेरि पनि एउटा हामी एउटा सामाजिक प्राणी भएको हुनाले सबैको एउटा आस्था र विश्वास फेरि एउटा राजनीतिक दलहरूसँग पनि रहेको हुन्छ र विभिन्न एउटा चाहिँ के छ भने हामी राजनीतिक दलसँग एउटा आस्थावान मान्छेहरू पनि हामी सबै मिलेर फेरि पनि के छ भने यो एउटा प्रगतिशील नेपाली समाजमा हामी आबद्ध भएका छौँ र यो अन्तर्गत नै अहिले यो एउटा रिडिङमा एउटा हाम्रो यो प्रगतिशील नेपाली एउटा महिला समाज र यसको शाखाले आयोजना गरेको यो चाहिँ एउटा बेबिक्यूमा चाहिँ यो जुन एउटा भेला यहाँनिर चाहिँ हामी भएका छौँ र सबभन्दा पहिला यो एउटा कार्यक्रमको आयोजना गरेर यो एउटा छोटो परिचय र दुई शब्द राख्ने अवसर दिलाउनु भएकोमा म यहाँको आयोजक सबै कमिटीका महिला लगायत सबैलाई म एउटा हार्दिक एउटा आभार व्यक्त गर्न चाहन्छु। र यहाँ मैले धेरै कुराहरू राख्नुपर्छ भन्ने लाग्दैन। म निश्चित रूपमा मेरो परिचय भन्नुपर्दाखेरि म टङ्क आङबाङ लिम्बू, मेरो ताप्लेजुङ जिल्ला चाँगे गाविस हो र म एकीकृत नेकपा माओवादी पार्टीको केन्द्रीय सदस्य छु र नेपाल क्रिकेट सङ्घको अध्यक्ष पनि छु। र अहिले हाम्रो यो अन्तर्राष्ट्रिय क्रिकेट भनौँ आइसिसी अन्तर्राष्ट्रिय भनौँ एउटा इन्टरनेसनल क्रिकेट काउन्सिलको हाम्रो यो वर्षमा एकचोटि हुने यो मिटिङमा नै एउटा चाहिँ सुनिश्चित गरेर अब राष्ट्रमा भएका साधन स्रोतहरूलाई, सम्भावित साधन स्रोतहरूलाई चाहिँ प्रयोग र परिचालन गरेर हामी चाहिँ एउटा सार्वभौम समुन्नत एउटा राष्ट्र एउटा बनाएर जाउँ, स्थायी शान्ति कायम गरेर जाउँ भन्ने नै नेपाली जनताको चाहना र इच्छा हो। र यो कुरामा चाहिँ अलिकति के भएको छ भने एउटा तुषारपात भएको छ, कुठाराघात भएको छ र यो एउटा यस्तो परिस्थितिमा चाहिँ के छ भने एउटा नेपाल क्रिकेट सङ्घको जुन एउटा चाहिँ अहिलेको एकपछि अर्को एउटा विजयले चाहिँ के सक्छ, किनभने अहिले भनेको एउटा साम्राज्यवादी, विस्तारवादी, पुँजीवादीहरूको आफू कति सर्वोत्कृष्ट छ भन्ने कुरा प्रदर्शन गर्ने एउटा शीतयुद्धको रूपमा चाहिँ हामीले बेजिङ ओलम्पिक र एउटा लन्डन ओलम्पिकबाट चाहिँ अहिले आएर चाहिँ के छ भने चाइना र अमेरिकाको चाहिँ के छ भन्दाखेरि एउटा शक्ति प्रदर्शन स्थिति छ। त्यसो भएको हुनाले यो सन्देशले पनि हामीले बुझ्न जरुरी छ र अब स्पोर्टको क्षेत्रमा चाहिँ के छ भने नेपालले पनि आम एउटा राजनीतिक दलहरूले, आम नेपाली जनताहरूले यदि अगाडि बढाएको खण्डमा चाहिँ हामी पुँजीवादी राष्ट्रहरूसँगलाई पनि अलिकति एउटा चाहिँ एक ढिक्का भएर एउटा टिमवर्क, टिम स्पिरिटको आधारमा अगाडि बढ्छ भने अब हामीले के छ भन्दाखेरि धेरै गरेको होइन। यसमा हाम्रो भनेको खालि के मात्रै भने 33 जना हामी छौँ र अर्को कुरा भनेको खेलाडी र कोचहरूको जो मिहिनेत परिश्रम, नेपाल क्रिकेट सङ्घको चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट होइन, व्यवस्थापकीय पाटोलाई हामीले चाहिँ एउटा सुदृढ गऱ्यौँ र हाम्रो चाहिँ के के टिम स्पिरिट भयो भने नेपाल क्रिकेट सङ्घले अब हामीले चाहे अनुसार चाहिँ अगाडि बढाउन सक्छ भने खेलाडी र कोचहरूमा चाहिँ आशावादिता र हाम्रो व्यवस्थापनको एउटा यो टिम स्पिरिटले गर्दाखेरि यो उपलब्धि भएको हो र यसले अरू राजनीतिक दलहरू लगायत सबै कुरालाई पनि युनिफाइड भएर अगाडि बढ्नको निम्ति सन्देश दिएको छ र निश्चित रूपमा यो एउटा ठुलो चुनौती छ र हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ फेरि पनि के छ भने एउटा क्रिकेटलाई अगाडि बढाउने कुरामा हाम्रो सङ्घ तयार छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यदि नेपालमा यदि अहिलेको राष्ट्रको कुल एउटा बजेटको चाहिँ के छ भने 35% एउटा रिमिट्यान्स चाहिँ आफैले बाँधिएको जस्तो ढङ्गले अगाडि बढेको छ, किनभने त्यो खुला र स्पष्ट छैन। त्यसले गर्दा यहाँ युरोपमा बसेका महिलाहरूले पनि होइन, युरोपमा चाहिँ महिलाहरूलाई कुनै पनि आरक्षण नदिकन, विशेष अधिकार नदिकन कसरी बहुदलीय प्रतिस्पर्धामा अगाडि बढेको छ हरेक ब्युरोक्रेसीमा, राष्ट्रका नीति निर्माण तहमा एउटा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो सन्देश त्यो गर्नुपर्छ होइन। त्यसो भएको हुनाले यो बारेमा चाहिँ के छ भन्दाखेरि यहाँको अनुभव, सकारात्मक अनुभवहरूलाई पनि नेपाली एउटा महिलाहरू बिचमा चाहिँ त्यो समाज अथवा मञ्चहरू गठन गरेर हामी अगाडि बढिरहेका छौँ। यो नेपालीहरूकै एउटा चाहिँ हितमा छ, युकेमै बस्ने नेपालीहरूको निमित्त
दिन चाहन्छु। यो सभा त भएन, नेपालदेखि आउनुभएका नेकपा माओवादीका केन्द्रीय सदस्य र यहाँ वरिपरि नजिकैबाट भए नै आफ्नो समय दिएर आउनुभएका साथीहरू, यहाँ विलास भाइले महिलाको कुरो गर्दाखेरि अहिले टङ्कजीले भन्नुभयो महिलाको अधिकारको विषयमा कसरी संविधानमा कसरी राख्ने भन्ने। मैले गरेको रिसर्च अनुसार अपर्च्युनिटी भएर पनि अपर्च्युनिटी लिन नपाएको स्थिति नेपाली महिलाहरूको हो। एउटा कानुनी भाषामा डे जुरेर डी फ्याक्टो भन्ने, डी फ्याक्टोमा कति पायौँ त अधिकार, किन दियौँ त? कानुनमा त छ, तर त्यो कानुन अनुसारको कति हामी महिलाहरूले त्यो राइट्सको इन्जोय कति गर्न सकेका छन् त? त्यो कुरो नहेरिकन सामान्यतया हामीले संविधानमा अन्त अन्त लेखेर मात्रै पाउँदैन। त्यसैले हामीले प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ डिफ्याक्टो कति छ त? अब अरू सैद्धान्तिक कुरो त सबै।
तापनि म समितिमा बसेँ, अब दुई चार पैसा सकेको आर्थिक सहयोग गरेँ। भन्नाले एकीकृत माओवादीलाई म चाहन्छु। यसमा मेरो एउटा दुईवटा कुरा छ। सभापति पदमबहादुर गुरुङको दिन हो यो। उहाँकै दिनले गर्दाखेरि यत्रो परिवारहरू अहिले हामी बेलायतमा बस्नु पाइराखेको छ, सुख सुविधाहरू उपभोग गर्नु पाइराखेको छ। र।